स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म, समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र ललितपुर जिल्लाको एउटा सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट।
राष्ट्रिय सहकारी महासंघ तथा राष्ट्रिय युवा परिषदको संयुक्त आयोजनामा 2074 साल फागुन 13 गते एक दिने सहकारीमा युवा सहभागिता तथा उद्यमशीलता विकास कार्यशाला गोष्ठी सम्पन्न भयो। गोष्ठीको उद्घाटन गर्दै राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेलले परिषदले युवाहरूका लागि गरेका कामहरूको जानकारी दिनुभयो। उहाँले युवालाई प्राथमिकता दिएर कार्यक्रम सञ्चालन हुन सकेमा देशको विकास छिट्टै हुन सक्ने विचार व्यक्त गर्नुभयो। राष्ट्रिय सहकारी महासंघका वरिष्ठ उपाध्यक्ष मिनराज कणेलले सहकारीमा युवा वर्गको सहभागिता बढाउन जरुरी रहेको बताउनुभयो। राष्ट्रिय सहकारी महासंघका उपाध्यक्ष एवं अन्तर्राष्ट्रिय सहकारी महासंघका सञ्चालक ओमदेवी मल्लले अन्तर्राष्ट्रिय सहकारी महासंघले पनि युवाहरूलाई प्रवर्धन गरिरहेको बताउँदै प्रत्येक सहकारी संघ संस्थाहरूले युवा समिति गठन गरी अगाडि बढ्नुपर्ने बताउनुभयो। महासंघका सञ्चालक शिवकुमार डाँगीको सभापतित्वमा सम्पन्न कार्यक्रममा सञ्चालक सदस्य माधव दुलाल, कामु महाप्रबन्धक चित्रकुमारी थामसुहाङ लगायत वक्ताहरूले शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रममा सहकारीमा युवा सहभागिता तथा उद्यमशीलता विकास सम्बन्धी दुईवटा कार्यपत्र प्रस्तुत गरी सुझाव संकलन गरिएको थियो।
नेपालको सहकारी अभियानको हालसम्मको उपलब्धिहरूको समीक्षा गर्दै आगामी 5 वर्षको कार्यदिशा निर्दिष्ट गर्न राष्ट्रिय सहकारी महासंघ लिमिटेड नेपाल तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयको संयुक्त आयोजनामा आगामी चैत्र 21 र 22 गते काठमाडौँमा दोस्रो सहकारी महासम्मेलनको आयोजना गरिएको छ र उक्त ऐतिहासिक महासम्मेलनमा अन्तर्राष्ट्रिय सहकारी महासंघका अध्यक्ष तथा एसिया प्रशान्त क्षेत्रका विभिन्न मुलुकका अगुवा सहकारी कर्मीहरूको सहभागिता हुने भएको र रजिस्ट्रेसनका लागि सहकारी सङ्घ संस्था तथा इच्छुक सहकारी कर्मीहरूलाई दोस्रो सहकारी महासम्मेलनको सचिवालय राष्ट्रिय सहकारी महासंघ पुलचोक ललितपुरमा सम्पर्क गर्न हुन हार्दिक अनुरोध गरिन्छ।
आदरणीय दर्शक महानुभावहरू, अब प्रस्तुत गर्दैछौँ ललितपुर जिल्लाको चापागाउँमा रहेको पुष्पाञ्जली बचत तथा ऋण सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा।
जीवनलाई सहज र सुखद बनाउने सबैको प्रयास हो। यसैको लागि नै हाम्रो श्रम, सिप र साधनलाई यथाशक्य उपयोग गरिरहेका हुन्छौं। तर परिस्थितिवश विभिन्न अप्ठ्यारा र अभावले कतिपय अवस्थामा जीवन जटिल बन्न पुग्छ। त्यस बखत सहारा र सहयोगका लागि अनेकौं खोजमा लाग्छौं र कठिन अवस्थाबाट सहजतामा आउने प्रयासमा जुट्छौं, अथवा भनौं त्यस्तो अवसरको सिर्जनामा लाग्छौं। सहकारी अझ तिनै अप्ठ्यारा र असहज परिस्थितिलाई सुधार गर्दै अघि बढ्ने आधारको रूपमा सर्वत्र देखिएको छ। एकका लागि सबै र सबैका लागि एकको मूल पाठले भाइचाराको सम्बन्धलाई प्रगाढ बनाएर समस्या समाधानको लागि एउटा सशक्त आधार बन्दै गएको पाइन्छ। देशका सुगमदेखि दुर्गम क्षेत्रमा सञ्चालन भइआएका अनेकौं सहकारी संस्थाका अनुभवले हामीलाई यही सिकाएको छ।
त्यस्ता अनेकौं सहकारीको लहरमा ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 11 चापागाउँमा रहेको पुष्पाञ्जली सहकारी संस्थालाई पनि लिन सकिन्छ। विक्रम सम्वत 2065 सालदेखि विधिवत सञ्चालनमा रहेको यस सहकारी संस्थाले चापागाउँको वरपरको शहरी भेग लगायत खास गरी ललितपुरको दक्षिणी ग्रामीण क्षेत्रमा आफ्नो सेवा तथा कार्यक्रम मार्फत सदस्यहरूलाई सहयोग पुर्याउँदै आएको पाइन्छ।
सदस्यलाई व्यवसाय उनीहरूको रोजगार हुने गरी हामीले भरसक त्यसरी गर्ने भनेर हामीले चाहिँ युवा स्वरोजगारको कर्जा ल्याएर स्वरोजगार गराउने, विदेशबाट आउने मान्छेहरूलाई स्वरोजगार गराउने र अनि यहाँको च्याउ खेती विस्तार गर्ने। हामीले खास गरी यहाँ चाहिँ यो चापागाउँ चाहिँ च्याउको पकेट क्षेत्र भएकोले हामीले च्याउमै लगानी गरेका छौँ। अनि त्यसपछि दोस्रोमा हाम्रो पसल व्यवसायमा छ, अनि केही चियामा छ, अनि यो हामीले गाडीमा पनि गरेका छौँ। कृषकहरूलाई भ्रमण गराउने र स्वास्थ्य शिविर राख्ने जस्ता कार्यक्रमहरू हामी गर्छौँ।
ललितपुर जिल्लाको चापागाउँ क्षेत्र च्याउ खेतीको लागि एउटा विशेष स्थानको रूपमा परिचित छ। यहाँ धेरै कृषकहरू व्यावसायिक रूपमा च्याउ खेतीमा लागेका छन्। यी साना साना अर्धचन्द्राकार टनेलका लहरले पनि यो क्षेत्रमा भएको च्याउ खेती र यसको व्यापकतालाई झल्काएको महसुस गर्न सकिन्छ। च्याउ खेतीमा संलग्न यहाँका कृषकहरूले पाएका सफलताका अनेकौं पाटाहरू छन्। यहाँ सहकारी संस्थाले पनि यहाँका सदस्यहरूको रुचि सम्भावनालाई ध्यानमा राखेर आफ्ना सदस्यहरूलाई च्याउ खेतीमा राम्रै सहयोग पुर्याउँदै आएको देखिएको छ।
यो चापागाउँको सेराफाँटमा गोलो च्याउ खेती गरिरहेको किसानहरूले देखेपछि म पनि च्याउ खेती गर्छु भनेर सोचेर उहाँहरूसँगै लाग्दा लाग्दै च्याउ खेतीमा आइयो। 14 वर्षमा मेरो आर्थिक मात्र उपलब्धि भएन, साङ्गठनिक उपलब्धि पनि भयो। म च्याउ खेतीमा लागेपछि थुप्रै किसानहरूलाई मैले च्याउ खेतीसँग सम्बन्धित तालिमहरू, गोष्ठीहरू सञ्चालन गरेँ। थुप्रै किसानहरू व्यावसायिक किसान बन्न सफल हुनुभयो। च्याउ उत्पादक किसान सङ्घ भन्ने राष्ट्रिय स्तरको सञ्जाल भएको, देशको 34वटा जिल्लामा आफ्नो सञ्जाल फैलाएको संस्थाको नवनिर्वाचित सदस्यसम्म भएँ। यो मेरो च्याउकै उपलब्धि हो। आर्थिक हिसाबले भन्ने हो भने म सस्टेन छु, यो च्याउले नै मलाई सस्टेन गराएको। अनि आधी समय चाहिँ आफ्नो खेतीपातीलाई दिएर पनि च्याउ व्यवसायीहरूको लागि हकहितको लागि हिँड्नलाई समय छुट्याउन सक्ने अवस्था र विभिन्न किसिमका सहकारी सञ्जालहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्न अगाडि बढ्न सक्ने अवस्था, यो सबै कुरा मलाई च्याउले नै गराएको हो।
च्याउ खेतीले आर्थिक आमदानी राम्रो त भएको छ नै, सँगसँगै उनको परिचय नै फेरिदिएको छ। यस क्षेत्रमा उनी अहिले च्याउ विज्ञको रूपमा स्थापित बन्न पुगेका छन्। च्याउ खेतीमा रुचि राखेर च्याउलाई व्यवसायको रूपमा अँगाल्ने चाहना राख्नेहरूलाई तालिम लगायत अरू विभिन्न सेवा र सहयोग समेत गर्ने गरेको उनको भनाइ छ। सबैको जीवन धान्ने कृषि पेशा निकै सम्मानित रहेको महसुस गर्ने उनी आफ्नो नामको अगाडि कि लेखेर किसानको चिनारी गर्वसाथ गराउने गर्छन्।
किसान भनेको किनेको कि किनेको सामान नखाने, किनेको सामान नखानेलाई किसान भन्छन्। मेरो व्याख्या यो हो। त्यसैले हामी किसानहरूले विदेशमा जाने, अर्काको देशमा जाने, 10-20 हजार तलबको लागि रोइ कराई गर्ने भन्दा हाम्रो आफ्नै देशमा आफूसँग भएका कच्चा पदार्थ परालहरूलाई प्रयोग गरेर, छलीहरूलाई प्रयोग गरेर, बाँसहरूलाई प्रयोग गरेर, स्थानीय स्रोत र साधनलाई जुटाएर, छरछिमेकीमा भएका बेरोजगार साथीहरूलाई जुटाएर हामीले चाहिँ च्याउ खेती गर्न सक्छौँ र यसको बजारीकरण पनि राम्रो छ।
पुष्पाञ्जली बचत तथा ऋण सहकारी संस्थाको सहयोगमा सदस्यले गरेको अर्को व्यवसाय हो यो काठको व्यवसाय। 4-5 रोपनी जमिन भाडामा लिएर एक वर्ष अगाडिबाट मात्र थालिएको यो व्यवसाय निकै राम्रो रहेको व्यवसायी बताउँछन्। 6-7 जनालाई नियमित रोजगारी समेत मिलेको बताउने यसका सञ्चालक व्यवसायबाट खुसी देखिन्छन्।
पुष्पाञ्जलीसँग लोन ल्याएको छु मैले, त्यसको सहयोगले नै अहिले चलिरहेछ। लाग्नलाई आफ्नै आँट गरेर बल गरेर अगाडि बढ्ने कुरा गाह्रो हो। जब सुरुवात भएपछि प्रतिफल त अब लगानी गरेपछि त्यसको प्रतिफल त मिलिहाल्छ।
रोजगारीको खोजीमा विदेश जाने सोचप्रति विमति राख्ने उनी विदेश जाने पैसाले यही व्यवसाय गरेमा त्यसबाट राम्रो उपलब्धि प्राप्त गर्न सकिने उनको भनाइ छ।
1-2 लाख रुपियाँ लगाएर हामी बाहिर जान्छौँ, त्यो केलाई त्यहाँ लगाउने? त्यही पुँजी लगाएर यहीँ नेपालमै गर्ने भने पनि त छ नि। आफूले त्यो लगाइयो, कुनै संस्थाहरू सहकारीहरूसँग पैसा थपियो, गएर कसैले कुखुरा पालन गरे भयो, तरकारी खेती गरे भयो, अब सबै चिजहरू त छ नि, नभएको होइन नि। बाहिरै गएर बाहिर नि पैसा त फल्ने होइन, पैसा बोट त कहीँ छैन। त्यसो भएर सबैले जे हुन्छ आफ्नै ठाउँमा बसेर आफ्नो परिवारसँग बसेर गर्ने जस्तो राम्रो त केही पनि होइन।
कतिपयले आर्थिक लगानीको अभावमा आफ्नो सोच, ज्ञान र सिपलाई उत्पादनशील कार्यमा प्रयोग गर्न पाइरहेका छैनन्। त्यस्ता उद्यमीहरूका लागि सहकारी वरदानको रूपमा साबित भएका उदाहरणहरू प्रशस्त भेटिन्छन्, जसले सहज तवरले सरल ब्याजदरमा आर्थिक लगानी सँगसँगै अन्य विभिन्न किसिमले सहयोग पुर्याइरहेका छन् अनि उनीहरूको आर्थिक सामाजिक अवस्थामा उल्लेख्य सुधार ल्याउन सकेका छन्। पुष्पाञ्जली सहकारीका पनि त्यस्ता सदस्यहरू छन् जसलाई सहकारीको सहयोगले धेरै भर मिल्यो र अहिले आफ्नो अवस्थामा सुधार ल्याउन सकेकोमा गर्व गर्छन्।
9-10 लाखबाट सुरु गरेर अहिले 30 लाख कति पुगेको छ। अब थप्ने नयाँ नयाँ भेराइटीहरू हाल्ने होइन। अब गाउँतिर नै होलसेल पनि गर्छु। अब कहिले को माग हुन्छ, कहिले कुनको माग हुन्छ होइन। माग अनुसारको जुन जुन आइटम बढी चल्छ त्यही त्यही आइटमलाई बढी फोकस गरेर व्यवसायहरू सञ्चालन गर्दै अब राम्रो गर्दै आएको छु, राम्रो पनि छ।
सन्जेल सप्लायर्स मार्फत उनले गरेको यो व्यवसाय नै उनको अवस्थामा सुधार ल्याउने मुख्य आधार बन्न पुगेको छ। खास गरी ललितपुर जिल्लाको दक्षिणी ग्रामीण भेगलाई लक्षित गरेर उनले यो व्यवसायलाई अगाडि बढाएका छन्। करिब 3 वर्ष विदेशमा रोजगारी समेत गरेर फर्केका उनी भन्छन्, विदेशमा यहाँको भन्दा दोब्बर बढी दुःख गरेर पनि अहिले जति कमाई गर्न सकिएको थिएन। विदेशको भन्दा दोब्बर कमाई गर्न सक्षम बनेको छु, उनी बताउँछन्।
त्यहाँको हेरी डबल उपलब्धि छ, त्यहाँको जस्तो दुःख छैन। आफूले के गर्छु भनेर आँट गरेर कुनै चिज गरेर आँट गर्न सकेर आँट गरेर काम गर्न सकियो भने होइन, विदेश जानु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
कृषिजन्य व्यवसायको पनि प्रशस्त सम्भावना रहेको चापागाउँ क्षेत्रमा कृषि व्यवसायको लागि पनि पुष्पाञ्जली सहकारी संस्थाले सदस्यहरूलाई प्रेरित गर्दै आएको देखिएको छ। गाई पालन, तरकारी खेती अनि कुखुरा पालन समेत एकीकृत रूपमा गर्दै आएकी गीता विष्ट त्यसैको एउटा उदाहरण बनेकी छिन्। यही कृषि व्यवसायले उनको जीवन सहज बनेको खुसी साथ सुनाउँछिन्।
पहिला अब पैसा अब देख्नलाई न अहिले ऊ गाह्रै हुन्थ्यो, अहिले चाहिँ सजिलै छ। खाएर आफूले खर्च गरेर जोगाएर अन्त लाख 1.5 लाख त भइहाल्छ नि होइन।
चापागाउँको सेराफाटमा गरिएको आकर्षक कुखुरा पालन व्यवसाय गर्ने रूपक सापकोटा पनि पुष्पाञ्जली सहकारीका सदस्य हुन्। करिब 3 वर्ष अगाडिबाट उनले यो व्यवसाय थालेका हुन्। यो कुखुरा पालन व्यवसायबाट राम्रो आर्थिक लाभ गरिरहेका रूपक सहकारीको कारणले गर्दा नै आज यो अवस्थामा पुग्न सकेको बताउँछन्।
सहकारी नहो भने म सायद 3000 चल्न हाल्न सक्दैन थियो होला होइन। सहकारीले गर्दा नै म अहिले चाहिँ अलि ठुलो भनौँ न, 500 1000 गर्थेँ भने गाउँमा यता आएर चाहिँ 3000 3500सम्म गर्न सक्ने भएको छु। वार्षिक त्यही 12-15 लाख वार्षिक रूपमा निकाल्दाखेरि सिजनको हिसाब हुन्छ, मन्थली हुँदैन यसमा। एक सिजनमा लगभग 1.5 महिनादेखि 2 महिना लाग्छ एक लट तयार गरेर बेच्नलाई होइन।
चापागाउँ क्षेत्रमा व्यावसायिक तवरबाट च्याउ खेती गर्नेमा स्थानीय विष्णुप्रसाद घिमिरे पनि एक हुन्। पुष्पाञ्जली बचत तथा ऋण सहकारीका सदस्य रहेका उनले जमिन भाडामा लिएर सहकारी संस्थाको सल्लाह र आर्थिक सहयोगमा यो व्यवसाय थालेका हुन्। आआफ्नो रुचि र बजारको माग अनुसार यहाँ फरक फरक प्रकारका च्याउ खेती गर्ने कृषकहरू धेरै छन्। उनले भने आफ्नो सोच अनुसार डल्ले च्याउको नामले समेत चिनिने गोब्रे च्याउ खेती गर्दै आएका छन्।
मेरो यो एरियामा चाहिँ अहिले लगभग 40 वटाको हाराहारीमा टहरा छ। मासिकमा 1500देखि 2000 केजीसम्म बजार पठाउँछु मैले। एक सिजनमा हामी सबै लगानी कटाएर स्टाफ पाल्नु परेको हुन्छ। सबै यो जग्गा अब लिजमा हो, यो भाडा तिरेर गर्दाखेरि लगभग 3 लाख 4 लाख हामी एक सिजनमा कमाउँछौँ।
पुष्पाञ्जली सहकारीका सदस्य मुक्तिनाथ तिमिल्सिनाको कथा बेग्लै छ। खास घर काभ्रे बताउने उनलाई सानै अवस्थादेखि नै व्यापारी सोच जागेको थियो। काठमाडौँ आएपछि सुरुवाती अवस्थामा अनेकौं दुःख कष्ट भोगेका उनलाई आफ्नो सोचलाई व्यवहारमा उतार्ने अवसर तब मात्र मिल्यो जब उनी पुष्पाञ्जली सहकारीको सम्पर्कमा पुगे। अहिले उनी चापागाउँ क्षेत्रमा खेती व्यवसायको लागि आवश्यक सामग्रीको व्यापारमा जुटेका छन्। उनले ललितपुर जिल्लाका विभिन्न स्थान लगायत देशका अन्य भागमा पनि सामग्री पठाउने प्रबन्ध मिलाएका छन्। यसबाट उनले राम्रो प्रगति गरेका छन्। उनी भन्छन्, लगानीको अभावमा केही गर्न नसकेको भन्नेहरूका लागि यो बहाना मात्र हो। सहकारीले अहिले प्रशस्त सहयोग गर्दै आएको छ। आजको उनको सम्पूर्ण प्रगतिको श्रेय उनी सहकारीलाई नै दिन्छन्।
सहकारीकै माध्यमबाट ऋण लिँदै व्यवसाय सुरु गर्दै अहिले यो अवस्थामा पुगेको छु। यो मेरो अवस्थामा पुग्नु भनेको मेन then नै सहकारी हो। व्यवसायबाट एउटा 2.5 तलाको घर बनाएँ, परिवारहरूसँगै बस्न सकेका छौँ। यो सँगै ठुलो उपलब्धि चाहिँ मैले जसलाई जति भन्यो त्यति उधार दिन सकेको छु। मेरो उपलब्धि चाहिँ त्यही नै हो।
व्यवसायबाट हुने आर्जनको तुलना गर्दै रोजगारीको लागि विदेश जानेलाई यसरी सम्झाउँछन् पनि।
विदेश जाने पैसाले व्यवसायमा लगानी गर्नुहोस्, यसमै चाहिँ तपाईँको ठुलो उपलब्धि हुनेछ। किनभने विदेश गएर पनि त एउटा व्यक्तिले कति 25-30 हजार कमाएर लिएर आउँछ, त्यो भनेको दिनको 1000 रुपियाँ पनि परेन। यहाँ चाहिँ तपाईँको ज्याला गर्ने त 1000-1500 कमाउँछ भने व्यवसाय गर्दाखेरि त तपाईँको 2-4 हजार नै कमाइ हुन्छ भने महिनाको 60-70 हजार रुपियाँ दाम त यहाँ सजिलैले कमाइ हुन्छ। सबैजनाले आफ्नो प्रकारको एउटा व्यवसायबाट चाहिँ अगाडि बढ्यो भने देशले आर्थिक फड्को मार्न सक्छ भन्ने मलाई लाग्छ।
यसरी पुष्पाञ्जली सहकारी संस्थाका सदस्यहरूले यस क्षेत्रमा गरेका विभिन्न उद्योग, व्यापार, व्यवसायका नमुनाहरू अरू पनि प्रशस्त छन्, जुन धेरैका लागि प्रेरणादायी बन्न सक्ने देखिन्छ। संस्थाले सदैव सदस्यको रुचि र आवश्यकतालाई ध्यानमा राखेर उनीहरूको अवस्था माथि उठाउने प्रयासमा जुटेको देखिएको छ। हाल संस्थाको सदस्य संख्या 573 पुगेको बताउने सहकारीका पदाधिकारी संस्था अनि सदस्यहरूको समृद्धिमा नै सञ्चालन गरिने कार्यक्रम केन्द्रित रहने गरेको सुनाउँछन्। अब आगामी समयमा पनि सदस्यको सेवालाई नै अझ सुधार गर्दै आफ्नो उद्देश्यमा ध्यान दिएर अगाडि बढ्ने सोच रहेको भनाइ छ।
हाम्रो यो संस्था स्थापना भएदेखि त्रिवर्षीय रणनीतिक योजना बनाउँछौँ, तर योजना अहिले हाम्रो दोस्रो रणनीतिक योजना चलिरहेको छ। अब आगामी दिनमा हामी तेस्रो रणनीतिक योजना बनाउँछौँ, त्यसअनुसार हामी काम गर्छौँ। हामी अहिले चाहिँ नि झन्डै 573 सदस्य भएकोलाई सदस्यता विस्तार गर्दै सदस्य सेवामा नै लाग्ने हाम्रो योजना हो।
ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 11 चापागाउँमा रहेको पुष्पाञ्जली बचत तथा ऋण सहकारी संस्थाले जसरी आफ्नो सदस्यको आवश्यकता पहिचान गर्दै उनीहरूको अवस्थामा सुधार ल्याउन विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ, यसलाई प्रशंसापूर्वक हेर्न सकिन्छ। अब आउँदा समयमा पनि संस्था अनि सदस्यहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक अवस्थामा सुधार ल्याउँदै अगाडि बढ्ने संस्थाको हरेक भावी प्रयासले सफलता पाउँदै जाउन्, हाम्रो शुभकामना।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopsanchar@gmail.com, website www.ncdb.org.np। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते, जय सहकारी।